यो हाम्रो ट्विनमा बोल्ने डायलग हो नि त, चार चौक खान्छु काँचो अन्डा खान्छु केही पनि हुन्न मलाई भन्दै नि त हाम्रा यी नान्नेका दाइले एउटाले। लादो लादो बिहानै अलिअलि हानेर आउँदो रहेछन्। अनि त्यहाँबाट याफा आज खाएर आउनु हो भने खाइदिएर आएको, केही पनि हुन्न मलाई, पानीमा भिज्यो भने केही पनि हुन्न मलाई, एकछिनमै छोडिहाल्छ भन्दो रहेछ नि त बुढा। बुढा फेरि पहिला नान्नेमा भैँसी पालेर दही दुधमा डुबेका बुढा रहेछन्। दारू त लादो पचाउने नि त बुढाले है, क्या हाता खालका थिए यार, काम गर्न फेरि क्या दरा दरा खालका हुन् नि त यार। ती टोपीको भाइले चाहिँ फोनै चलाउँदैनन् कि कसो हो त्यहाँ थियो, तिनीसित क्या बोल्न मन लागेको थियो यार। वा वा खालका ती पनि ढुक्कका थिए नि मान्छे त है। तिनीसित भेट भएका बेला मलाई फोन हानेर आउनु ल, म बात गर्न मन लागेको छ तिनीसित। तिनलाई हो यो अहिले मैले भनेको डायलग भनेर बताइदिनु त, तिनी मुर्छा मुर्छा पर्छन्, चार चौक खान्छु काँचो अन्डा खान्छु केही पनि हुन्न मलाई भन्नु त मुर्छा पर्छन्। हामी तिनी म कुमार गोपाल भएर कुमार घर कुखुरो ल्याएर पार्टी हानेका होइन। त्यहाँबाट त उनलाई छाङ्गु डब्बु अनिल पनि आएको थियो। अनि अनिलले गाँजा लिएर आइदिएको, दुई सर्का हो तिन सर्का तानेका थिए। खान्न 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 न, म त लौवा खान्न, म पहिला फर्स्ट टाइम ब्याङ्ककमा एकखेप भएको थिएँ, यहाँ एकखेप भयो, बरु म त अब रक्सी खान्छु, बरु यो चाहिँ खान्न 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 भन्दा लौवै बियर डब्बु पनि खाइसकेनन् नि। म त त्यो त यार कहिले भुल्दिनँ यार त्यस्तो है, ढुक्क लाइफ आनन्द, ढुक्क केही टेन्सन छैन, फ्रिडम आनन्द बस्यो हल्ला गऱ्यो खायो आनन्द हो। त्यस्तो लाइफ चाहिँ नि घरिघरि पाइन्न क्या, एउटा मौकाले मात्रै पाइन्छ नि त। हो त्यहाँ हेर्न म आउने बेलामा यता मगुमा मस्त छ हौ, यो आफ्नो देश यो जाँठो नाङ्गा टिने नभएर मात्रै हो, नभए जाँठा लाई खुवाइ बस्न ओर्न है क्या मस्त, यस्तो बाहिरी बाहिरी त्यो गर्न क्या रङ्ग छ। म त लौमा क्या ल्वान्ने हुन्छु बेला बेला त साथीहरूसित है, अल्लो नभन्न। अझै यो त मोगोमा हो जाँठा, हामीहरू माल्लेमा चाउसिङ गर्दाखेरि यो माल्ले थर्र बनाएको थियौँ जाँठा, सबै बस्तीका साथीहरू चिनजान हुँदाखेरि यता ब्याङ्कमा आउने बेला माल्लेमा भेट भएर लु गाना गाउन जाने भान्जा भन्दै किस्नुहरू क्या मस्त नभन्न। माल्लेमा पनि सबै गल्ली गल्लीमा हामीलाई नचिन्ने मान्छे नै थिएन। एकखेप फेरि याउफालाई यसरी नाचाउन मन लागेको छ मलाई फेरि है, टक्क बिचमा राखेर है पुटुङ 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 गर्दै। यस्तो चाहिँ ग्रास सितिमिति पाइन्न, एउटा दिलले भावनाले सबै मिलमिलाप भएर मात्रै पाइन्छ, किनभने यो यस्तो चाहिँ सितिमिति है पाइन्न क्या।
म भिडियो पकाइदिने, भिडियो पकाइदिने, म भिडियो पकाइदिने।
अझै यहाँनिर लौठे घिस्नेको डायलग घुसेकै छैन, कति कमाएछस् अन्त लौठे घिस्नेको डायलग घुसेकै छैन नि। जाँठा म यता आउने बेला भएको थियो र बाबुलेको दोकानले गाडी रोकेको, ए ठ्याट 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 जाँठा खोइ मोफोले भन्दै अनि ठाउँ आइदिएको त साथी खुसी भएर कति कमाएछस् कति कमाएछस् भन्दै यत्रो मलाई त हाउटेर गर्छ नि। अनि त्यसमा फेरि होमुको डायलग आएकै छैन, सलो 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 भन्दै। झिन डब्बाइ झाऱ्यो भने पनि आस्ते आस्ते हान न, सलो सलो हान न, कस्तो गट्ट गट्ट खाएको आस्ते आस्ते हान न भन्छ नि। अनि फेरि त्यसमा मेरो डायलग आएकै छैन, शिव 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 के सुन्न पर्यो भन्ने है। हेमीलाई सक्दैनन्, हेमीलाई सक्दैनन्, हेमी मेरो मान्छे हो, हेमीले कस्तो हान्छ एक्सन देखिनस्, गाना पुरै उसको रियल गानामा नाचेर पनि बताइन्छ, हेमीलाई चोरेर त हुन्न। हो त मैले तँलाई हालिदिएको हेमीको भिडियो चढाइदिएँ, केही हुन्न त। ए ताता आनन्द उसको पोजिसनमा नाचेछ त्यसले, त्यसलाई ढुक्क छ त्यसलाई है, कतै केही टेन्सन छैन क्या, आनन्द पाराले स्लो मोसनले छोड्दैछ नि त्यसले। अनि यो मामपिङले ठुलो भाइले चाहिँ के भनेको रे, टाउनतिर मगु जाँदा र आउँदा बाटोमा फेरि चोर र फटा भन्दै के भनेको रे, यसको गानै बुझिनँ मैले। बस्तीमा फेरि है अष्ट धातु मान्छे छन् यार, एउटा बी एउटा भाइरल भइहाल्छ नि यार। यिनीहरूलाई टक्क है हामीले रेकर्ड गरेर यिनीहरूलाई उयो गरेर यिनीहरू अगाडि बढ्ने मान्छे हुन् नि।
होइन, यिनी एकखेप माइसुर टाउजी आउँदा बाटामा हो त्यस्तै चोर फटाको फेला पऱ्यो होला। अनि त्यही भएर उनको खाँचा चाहिँ भनी बताएका होलान्, गाउँ बस्तीमा यस्तो भएको, त्यही भएर आफ्नै देश राम्रो भन्दै है यिनी अखेप पऱ्यो होला नि। म एकखेप भन्छस् न, म मेरा साथीहरूसित येगुमा गएर त्यो ढाउसाइमा हानेर निस्केको। अनि उता डुठुमा भात खाएर आउँदाखेरि या साइके कसरी कुदाएर घर आयो है, मलाई आफै थाहा छैन यार। अहिले यहाँ मलाई मेसेज गरिरहेको थियो, अहिले गर्न छोडेछ, नभए अस्ति बिचमा चाहिँ एक दिन भेट हुने ठाउँमा म कसरी आउँछु तिमीसित भेट गर्दै भए भन्थ्यो, अहिले मेसेज गर्नै छोडेछ अहिले। हो त्यस्तो चाहिँ माइती हुन नि, खाए पनि खाए जस्तो बस्नुपर्छ, आनन्द यो यता त आनन्द हाँसो दिलेको बात गर्नुपर्छ नि ढुक्क। त्यस्तो त अब कति कमाइस् के कमाइस् भन्न थाल्ने मान्छे हो, त्यस्तो झगडा हुन्छ क्या। त्यस्तो बात चाहिँ गर्नु आनन्द यो यता त आनन्द फिलिङमा रमाउने, रङ्गमञ्चका बात गर्ने हो, त्यस्तो बल्ल माइती हुन्छ क्या। त्यस्तो चाहिँ कस्तो हुन्छ भने आफूले आफै त्यही झारे जस्तो हुन्छ, त्यस्तो चाहिँ हुन्न। त्यस्तो चाहिँ बेकार मतलब लुमो हुने काम हो। त्यो चाहिँ उनीहरूलाई आफै केसी दादा के दादा भने जस्तो खालको पङ्गा गरेका हुन्, तर रियलमा चाहिँ हुन्न त्यस्तो पारा। नाच्छ यार नि हाम्रो हेमीले पनि भ्यारो सर्छ यार, हेमी पनि है बिचरा बुद्धवा लाग्छ यार यिनीहरूलाई है। मलाई यो हेमे किस्ने चाहिँ बुद्धवा लाग्छ मान्छे। कालु त हेमीहरूसित नाइसिने हेरेर हुन्न, हेमीहरू त बरु अगाडि बढ्ने मान्छे हुन्, कालु त हुन्न। एकैचोटि छानामाथि चढेर सिर्लिङ्ग नाच नाच्छ नि त, फेरि त्यसको नाच फेरि भिन्दै खालको छ। हो त्यस्तो नाच्दा चाहिँ सिर्लिङ्ग नाच भन्छ नि त, सिर्लिङ्ग नाच अरे बुझिस्। महाकाली फेरि उहाँ मन्दिरमा यसो मान्छे हेर्छ अरे, टक्क चढाएको पैसा स्वात्त थुत्तै पाइटमा हाल्यो अरे नि त। अनि मन्दिरमा पण्डितजीका बाउले देखेर यसलाई मैले मिटिङ गर्छु भन्दै वा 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 गरिरहेको थियो बुढाले।